हेलो साथीहरू, सबैजनालाई नमस्ते। आज चाहिँ म हजुरहरूको माझमा एकदमै एउटा स्याड न्युज लिएर आएको छु के। यो कुरा चाहिँ अब अरूको लागि पनि होइन, जति पनि आमाहरू, आन्टीहरू, अब दिदीबहिनीहरू जति पनि हुनुहुन्छ नि, हजुरहरूले चाहिँ कति सोचेर बस्नुभएको होला होइन। आज तपाईँको श्रीमानले तपाईँलाई कुट्छ होइन, तपाईँलाई अरूसँग शङ्का गर्छ, यो कुरालाई तपाईँहरूले एकदम नर्मल, एकदम इजी लिएर बस्नुभयो होला क्या। It is not normal guys. यसले फ्युचरमा तपाईँलाई जे पनि गर्न सक्छ होइन। तपाईँलाई आज कुट्ने मान्छेले भोलि तपाईँलाई मार्दैन भन्न सक्दै सक्दैन। एउटा यस्तो घटना घटेको छ नि होइन, यसको बारेमा चाहिँ आज मलाई बोल्नै मन लाग्यो, बोल्नै मन लाग्यो, एकदमै बोल्न मन लाग्यो क्या साथीहरू। कतिसम्म चाहिँ मान्छे पापी हुने रहेछ भन्ने कुरा चाहिँ आज थाहा भयो क्या। आफ्नो श्रीमान भनेको त उसँग जिन्दगी बिताउने, उसँग आफ्नो लाइफ कटाउने भनेर आएको हुन्छ नि त एउटा केटी मान्छेले सबै थोक छाडेर होइन। त्यही माथि विशेष गरी यो तराईतिर चाहिँ दाइजोको कारण चाहिँ धेरैजना दिदीबहिनीहरूलाई चाहिँ धेरै नै धेरै नै गाह्रो हुने रहेछ क्या। दाइजो दिनै पर्ने त्यो चलनै त्यस्तै हुने रहेछ क्या त्यो ठाउँको चाहिँ। अनि आज चाहिँ म तपाईँहरूलाई एउटा खतरा नै न्युज सुनाउन जाँदैछु साथीहरू। एकदम दुःख लाग्यो क्या मलाई चाहिँ, भर्खर मैले हेरेको होइन, मलाई त कस्तो लाग्यो भने नि होइन, मान्छे यतिसम्म पापी हुने रहेछ क्या। वीरगन्जमा होइन, पर्सा वीरगन्जमा आफ्नो श्रीमानले चाहिँ आफ्नै श्रीमतीको के अरे आफ्नो ससुरालाई उसले दाइजो मागेको थियो अरे होइन, दाइजो जस्तै त हो नि भनौँ न होइन, पश्चिमतिर। अनि के अरे उसले चाहिँ 7 लाख पैसा मागेको अरे। अनि उसको बुढीको बाबासँग मागेको अरे होइन त्यति पैसा। अनि त्यति पैसा त अब सबैसँग हुन्छ त त्यति धेरै पैसा साथीहरू होइन, गाउँघरमा कहाँबाट त्यत्रो पैसा ल्याएर दिनु त्यसलाई होइन। अनि त्यसपछि दिएन अरे होइन। अनि उसले चाहिँ बुढीलाई दिनकै दिनकै कुट्थ्यो अरे, दिनकै कुट्थ्यो अरे। अनि दिनकै कुट्दा पनि बुढीले चाहिँ सहेर बस्यो अरे। उनीहरूको दुईवटा छोरा पनि रहेछन् होइन, सानो सानो छन् रे छोरा पनि। भर्खर मैले न्युज हेरेको होइन, हजुरहरू पनि हेर्नु होला त्यो नेपाल के भन्नेमा, उहाँ टिभी के भन्ने, नेपाल टिभी कि के भन्नेमा छ, गएर हेर्नु होला। म भर्खर हेरेको, सरी। अनि के अरे उसले चाहिँ के गरेको अरे भनेपछि साथीहरू, बुढी माइतमा गएर 3 महिनासम्म बसेर 3 महिनामा उसले चाहिँ लिएर आएको अरे होइन। अबदेखि म कहिले यस्तो गर्दिनँ, माफ पाऊँ भनेर लिएर आएको अरे के बुढाले चाहिँ, ससुराली नै गएर उसको माइत चाहिँ कपिलवस्तु रहेछ, घर चाहिँ उता वीरगन्ज पर्सा रहेछ। अनि त्यसपछि बुढीलाई लिएर आएपछि अब केटी मान्छेको मन अलिकति कमल हुन्छ होइन, त्यही माथि आफ्नो बच्चा भएपछि केटी मान्छेले माइत नआइकन, ए घर नआएर माइतमा बस्नै सक्दैन क्या, आफ्नो बच्चाको मुख हेरेर भए नि आउँछ, अब सुध्रिन्छ होला भनेर त आयो नि होइन। अनि त्यसपछि चाहिँ अनि राति 12 बजीतिर उनीहरू घर आइपुगेको अरे होइन, राति 12 बजे आइपुगेको अरे। अनि त्यसपछि के गरेछ भन्दाखेरि चाहिँ साथीहरू, बिहान उठ्ने बित्तिकै दुईवटा उसको पुरै प्लानिङ रहेछ क्या साथीहरू, त्यसलाई त्यस्तो गर्ने भनेर होइन। मारेको भन्दा पनि बढी के गरेको छ यहाँ सुन्दै जानु होला, म भन्छु होइन। अनि के अरे त्यसले चाहिँ के गरेको अरे साथीहरू, आफ्नो बुढीलाई चाहिँ सुरुमा हात बाँधेर होइन, उसले बुढीले चाहिँ सोचिरे जिस्किराखे होला भनेर सुरुमा आफ्नो बच्चाहरूलाई उसले आफ्नो बहिनीको रुममा पुऱ्याएर आएर खाना उतै खान्छ, हामी अहिले बनाएर खाम्ला भनेर पुरै हाँसेर कुरा गरेको अरे साथीहरू। कसरी बिलिभ गर्नु होइन त्यस्तो गर्ला भनेर। अनि त्यसपछि बेडमा गयो अरे होइन, बिस्तारामा गयो अरे। अनि बिस्तारामा गएर त्यसले सुरुमा हात यसरी बाँधिदियो अरे होइन, यस्तो गरेर हात डोरीले पुरै यहाँनिर बाँधिदियो अरे, कपडाले हो कि डोरीले होइन। अनि त्यसपछि मुख पनि बाँधिदियो अरे। त्यस्तो गरिसकेको छ। अनि उसले चाहिँ अझै हाँसिरह अरे, फेरि एकदम हाँसिरह अरे, उसलाई शङ्कै लागेको छैन अरे कि उसले केही गर्ला भनेर के। अनि पछि त सुरुमा अचानो र खुर्पा के, गाउँघरमा हुन्छ त अचानो र खुर्पा, बेडमै राखेको रहेछ अरे, पूर्व तयारीको साथ बसेको रहेछ कि। कति रिस उठेको थियो होला त्यसलाई, पैसा मागेर पहिला पनि दिनकै दिनकै कुट्थ्यो अरे, आफू काम कहिल्यै गर्थेन अरे। अनि त्यसपछि अनि अचानो र खुर्पा बेडमै रहेछ अरे। त्यसपछि त बुढीको खुट्टा नै चट्टै खुर्पाले काटेको अरे, खुर्पाले खुट्टा काटेको। कति दुःख होला, कति गाह्रो भयो होला साथीहरू, तपाईँहरू आफै सोच्नुहोस् त। यस्तो यस्तो पापी पनि मान्छे हुने रहेछन् कि यो संसारमा होइन। म त त्यो सुनेर कस्तो रुना पनि आयो क्या होइन, ए प्रभु यस्तो पनि हुँदो रहेछ नै मान्छे भन्ने जस्तो भयो होइन। अनि त्यही भएर यो कुरा चाहिँ हजुरहरूलाई पनि सुनाउनु मन लाग्यो। अनि म चाहिँ अनि अहिले चाहिँ उहाँको चाहिँ उपचार भइरहेको रहेछ, हस्पिटलमा रहेछ होइन। अघि एउटा पत्रकारज्यूले चाहिँ उहाँको इन्टरभ्यू लिइराख्नु भएको थियो, मैले चाहिँ त्यो हेरेको थिएँ साथीहरू। एकदमै नयाँ न्युज रहेछ, हिजो अस्तिको न्युज रहेछ होइन। अनि ऊ चाहिँ टाउकोले बिचरा घिस्रेर यसरी यसरी पछाडि सरेर टाउकोले भुइँमा घिस्रेर बाहिर गएको अरे। बाहिरको गाउँको एकजना दिदीले देख्नुभयो र त्यो दिदीले चाहिँ उसलाई हस्पिटल लग्नुभएको अरे क्या साथीहरू। ऊ त्यत्तिकै मर्न पनि सक्थ्यो नि त होइन, रगत बगेर। हुन त नेपालमा यो मर्ने भन्ने कुरा अब सिम्पलै भइसकेको छ क्या साथीहरू। मार्न पनि पाइएको छ, मर्न पनि पाइएको छ, सबै कुरालाई इजी लेखिदिन्छन् क्या मान्छेले। तर त्यस्तो गरेर उ गरेको छ होइन बिचरा। अब उसको दुईवटा बच्चाहरूको अब बिचल्ली नै भयो नि त। त्यही भएर मलाई चाहिँ हजुरहरूलाई पनि सुनाउनु।